सकियो, अब एक महिना लाइफ चिल होइन? रङ। यही टाइममा धेरै स्टुडेन्टले बिगेस्ट मिस्टेक गर्छन्। आजको यो भिडियोमा म तिमीहरूलाई तिनवटा कुरा क्लियर गर्छु। कुन स्ट्रिम चुज गर्ने, कसरी प्लस टूमा फ्रीमा पढ्न सकिन्छ अनि किन ए प्लसले मात्र फ्युचर सिक्योर गर्दैन। इन्डसम्म हेऱ्यो भने लिटरली कन्फ्युजनहरू एकदम क्लियर हुन्छ। सी पछि सबैको हालत एउटै हुन्छ, कन्फ्युज। साइन्स लिने कि म्यानेजमेन्ट सजिलो हो, ह्युमेनिटिज लिएर फ्युचर सिक्योर हुन्छ कि हुँदैन, कि स्किल बेस्ड स्ट्रिम चुज गर्ने, सिटिइभिटी पढ्ने, सबैजना कन्फ्युज छौ। अभियस कुरा हो, म पनि कन्फ्युज थिएँ। साथीको कुरा सुनेर, रिलेटिभको प्रेसरमा आएर तिमीहरूले गलत डिसिजन लिन सक्छौ। ठिक छ, सिम्पल तर रियल कुरा गरौँ। सबैभन्दा ठुलो मिस्टेक के हो थाहा छ? साथीले साइन्स लियो, म पनि साइन्स लिन्छु। हो, यो डिसिजनले तिम्रो 2 वर्ष बर्बाद गर्न सक्छ। अब क्लियरली बुझ, डक्टर, इन्जिनियर अथवा IT फिल्डमा जाने हो भने साइन्स स्ट्रिम चुज गर। सिए, बिजनेसम्यान, होटेल म्यानेजमेन्टतिर जाने हो भने म्यानेजमेन्ट चुज गर। लोकसेवा गर्ने हो, ल फिल्डमा जाने हो भने ह्युमेनिटिज गर। ह्युमेनिटिज फिल्ड एकदम अन्डर रेटेड फिल्ड हो, तर हाई भ्याल्यु फिल्ड हुनसक्छ है। तर यहाँ अर्को ट्विस्ट के छ भने साइन्स हार्डेस्ट हुन्छ भनेर विद्यार्थीहरूले चुज गर्छन्, तर इन्ट्रेस्ट नभएर साइन्स स्ट्रिममा धेरै स्टुडेन्ट्सहरू फेल भएर हुन्छन् अनि तिनीहरूको कन्फिडेन्स जान्छ। सो तिमीहरूले के गर्ने त? राइट डिसिजन लियो भने लाइफ एकदम सजिलो चल्छ, गलत डिसिजन लियो भने डेलीको स्ट्रगल भोग्नुपर्ने हुन्छ। दाइ, अब स्कलरसिपमा कसरी पढ्ने त? मैले स्ट्रिम चुज गरेँ तर स्कलरसिप कसरी लिन सक्छु? सो अब रह्यो कुरा पैसाको। धेरै स्टुडेन्टले के सोचेर आउँछन् भने प्लस टू पढ्न एकदम धेरै महँगो छ, तर तिमीहरूलाई थाहा छ, सो हरेक मेट्रोपोलिटन सिटीमा, काठमाडौँ महानगर भयो, पोखरा महानगर भयो होइन, त्यस्तै वीरगन्जमा, हरेक मेट्रोपोलिटन सिटीमा स्कलरसिप्स इक्जाम हुन्छ। अनि अमेजिङ कुरा के हो थाहा छ? त्यो स्कलरसिपमा सोधिने क्वेसन तिम्रो 10 क्लासबाटै हुन्छ। सो धेरै स्टुडेन्टले मिस्टेक कहाँ गर्छन् थाहा छ? धेरै स्टुडेन्ट्सहरूले फ्यान्सी ब्रिज कोर्सहरू जोइन गर्छन्, इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू जोइन गर्छन्, तर तिनीहरूको बेसिक्स नै कमजोर हुन्छ, 10 क्लास नै विक हुन्छ। सो इन्ट्रान्समा 10 क्लासबाट सोध्छ अनि तिनीहरूले एडभान्स लेभलको पढ्न थाल्छन्, तर बेस एकदम कमजोर हुन्छ। ट्रिक के हो भने तिमीहरूले यो एक महिना मजाले आफ्नो 10को बेस स्ट्रङ बनाऊ, आफूलाई एमसिक्यू प्याटर्नतिर सिफ्ट गर, क्वेसन्सहरूलाई एकुरेटली र कम टाइममा कसरी सोल्भ गर्ने। सो सिम्पली भन्नुपर्दा बेस्ट स्ट्रेटेजी के हो? आफ्नो क्लास 10को सब्जेक्ट्सहरूलाई स्ट्रङ बनाऊ, बेसिकली इङ्ग्लिस, म्याथ, साइन्स। अब एकदम इम्पोर्टेन्ट कुरा, लाइफ चेन्जिङ कुरा र जीवनभरि काम लाग्ने कुरा एकदम ध्यान दिएर सुन। ए प्लसले मात्रै तिम्रो फ्युचर सिक्योर गर्दैन। स्कुलमा त मार्क्स आउँछ, तर लाइफले के मागिरहेको हुन्छ? स्किल मागिरहेको हुन्छ। इफ तिमीले ए प्लस ल्यायौ तर तिमीसँग स्किल छैन भने जब पाउन एकदम गाह्रो हुन्छ। तर यहाँ गेम चेन्जिङ कुरा के छ थाहा छ? तिमीले आफ्नो घर बसी बसी एआईको युज गर्न सक्यौ भने तिमीहरूले 10 घन्टाको काम एक घन्टामा गर्न सक्छौ र हरेक कुरामा तिमी अरूभन्दा एक स्टेप अगाडि हुन्छौ। सो यो एआईको जमानामा एआई युज गर्न आउनै पर्छ। सो तिमीहरूले यो एक महिनामा के ट्राई गर्न सक्छौ भन्दाखेरि बेसिक स्किल्सहरू ट्राई गर्न सक्छौ, भिडियोग्राफी गर्न सक्छौ, एडिटिङ गर्न सक्छौ, फोटोग्राफी गर्न सक्छौ, कोडिङहरू सिक्न सक्छौ। सो एटलिस्ट यो स्किलहरूमध्ये एउटा स्किल चाहिँ ट्राई गर। जरुरी छैन पर्फेक्ट हुन्छौ, तर स्टार्ट गर। अब एकदम अनेस्ट कुरा गरौँ, रिजल्ट योपालि छिटै आउँदैछ, एक महिनामै आउँदैछ। त्यो दिन तिमी दुई प्रकारको स्टुडेन्ट हुन सक्नेछौ, टाइम वेस्ट गरेको प्यानिक स्टुडेन्ट र आफ्नो प्रिपेरेसन गरेको कन्फिडेन्ट भएको स्टुडेन्ट हुन सक्छौ। यो दुवैमा डिफ्रेन्स के हो? तिमीले यो एक महिना के गर्छौ त्यसमा डिपेन्ड गर्छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो त? स्ट्रिमभन्दा पनि माइन्डसेट इम्पोर्टेन्ट हो। तिम्रो इन्ट्रेस्ट केमा छ, तिम्रो गोल के हो, त्यो कुरालाई आइडेन्टिफाई गर्न एकदम जरुरी छ। साइन्स लिएर फेल हुनुभन्दा म्यानेजमेन्ट लिएर सक्सेसफुल हुनु राम्रो। ह्युमेनिटिज लिएर टपर भएर लोकसेवा क्र्याक गर्ने स्टुडेन्ट साइन्समा फेल हुने स्टुडेन्टभन्दा एकदम अगाडि हुन्छ। सो फोकस चाहिँ केमा गर्ने त? राइट डिसिजन ल्याऊ, स्किल बिल्डिङ गर र कन्सिस्टेन्ट भएर पढ। सिम्पली रिक्याप गर्ने हो भने साथीलाई फलो नगर्ने, बेसिक्स स्ट्रङ बनाउने स्कलरसिपको लागि, स्किल सिक्ने फ्युचरको लागि। बस तिमीले यही तिन कुरा गर्यौ भने तिमी अटोमेटिकली अरूभन्दा एक स्टेप अगाडि हुन्छौ। अब अनेस्टली भन, कुन स्ट्रिम चुज गर्दैछौ? कमेन्ट बक्समा कमेन्ट गर, म तिमीहरूलाई हेल्प गर्न ट्राई गर्छु। अनि यस्तै रियल गाइडेन्सको लागि च्यानललाई सब्सक्राइब पनि गर। हस् त, thank you.